दर्शकवृन्द नमस्कार। आज हामी यो बल्खु क्षेत्रमा आएका छौँ। बल्खु चोभारदेखि यो एरिया छ जुन यो सडक खण्ड छ,
हामीसँग अनेरास्ववियु क्रान्तिकारीका एकजना सदस्य हुनुहुन्छ। यो ठाउँमा के के भएको रहेछ र उहाँहरूले यो ठाउँका लागि के के योगदान दिइराख्नु भएको छ त उहाँहरूसँग हामी यो कुराकानीलाई जोड्नेछौँ।
अन्तिमसम्म हामीसँगै रहिरहनुहोला।
यहाँहरूको मिडियालाई म सर्वप्रथम त हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने आज काठमाडौँमा विगत 3 दिनदेखि नियमित रूपमा वर्षा भइराखेको छ। यही वर्षाको समयमा हाम्रो सङ्गठन अनेरास्ववियु क्रान्तिकारीको 83औं 23औं राष्ट्रिय सम्मेलनको हामी सङ्घारमा जुटिरहेको अवस्थामा आज हामी यो चाहिँ जुन समस्याग्रस्त क्षेत्र जहाँ जहाँ समस्या भइराखेको छ त्यहाँ चाहिँ एउटा चाहिँ सहयोगको भावनाले केही हामीले पनि केही सक्दो सहयोग गर्नुपर्छ भनेर हामीले चाहिँ आज जुन चाहिँ डुबान परेका क्षेत्रहरूमा धेरै मानिसहरू आज मानिसहरूका पसलहरू डुबेका छन्, धेरै तरकारी बजारहरू डुबेका छन्, उहाँहरूलाई चाहिँ केही चाहिँ हामी मानवताका नाताले केही सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ हाम्रो चाहिँ राष्ट्रिय सम्मेलन आज हामीले चाहिँ स्थगित गरेर हामी उद्धार र राहतमा जुटिरहेका छौँ र हामीले चाहिँ जहाँ समस्या परेको छ त्यहाँ हाम्रो सङ्गठनको सिङ्गो टिम आम जनताहरूलाई चाहिँ सहयोग गर्नका निम्ति हामीहरू आजका दिनमा कालीमाटी क्षेत्र हुँदै, चोभार क्षेत्र हुँदै यो बल्खु क्षेत्रमा हामीहरू चाहिँ उद्धारको क्रममा लागेको कुरा म यहाँहरूको मिडिया मार्फत जानकारी गराउन चाहन्छु।
र आज हजुरहरूको टिम नै यहाँ आउनु भएको छ। हजुरहरू
हजुर, एकदम हाम्रो चाहिँ आज हामी अनेरास्ववियु क्रान्तिकारीको केन्द्रीय समितिदेखि हामी देशका चाहिँ 77वटै जिल्लाका प्रतिनिधि साथीहरू हामी सम्मेलनमा केन्द्रित भइरहँदै गर्दाखेरि आज काठमाडौँमा जुन किसिमको यो विपत्ति काठमाडौँले यो सामना गर्नु परेको छ, यो सामनालाई चाहिँ हामीले चाहिँ थोरै मात्रामा भए पनि सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले आजको दिनलाई सम्मेलन स्थगित गरेर हामी उद्धार र राहतको क्रममा राहतमा जुटेको कुरा म यहाँहरूको बिचमा जोड्न चाहन्छु।
उहाँको नाम लिनुहोस्।
यसै गरी मेरो साथमा हुनुहुन्छ अनेरास्ववियु क्रान्तिकारी गण्डकी प्रदेशका निवर्तमान कोषाध्यक्ष कमरेड रामजी आचार्य र त्यसै गरी तनहुँका पूर्व जिल्ला अध्यक्ष मिलन महत पनि मेरो साथमा हुनुहुन्छ। म अनेरास्ववियु क्रान्तिकारीको निवर्तमान केन्द्रीय सचिव र अहिले चाहिँ हामी सम्मेलनको सङ्घारमा हुँदै गर्दाखेरि हामीले चाहिँ यो थोरै मात्रामा भए पनि आफूले सक्दो सहयोग गर्नुपर्छ भनेर हामी यो सहयोग गर्न हामी हिँडेको कुरा म यहाँको बिचमा राख्न चाहन्छु।
हजुर, यो जुन समस्या छ अहिले यहाँ हाम्रो एकदमै पानी परेर होइन जुन डुबान भएको छ, यो डुबान हुँदाखेरि जुन सडक यो खोला किनाराको जुन बस्तीहरू डुबाएको छ, यो यसमा हाम्रो प्राकृतिकै यो एउटा क्षण हो भनौँ कि यसलाई हामीले लापरवाही गरेर यहाँ घरहरू बनाएको, यस्तो ठाउँमा तरकारी बजार बनाएको, यो कुन हिसाबले लिनुहुन्छ यसलाई चाहिँ?
हजुर हजुर, यसलाई चाहिँ हामी मानिसहरूले चाहिँ यो एक हिसाबले भन्दाखेरि हामीले हाम्रो आफ्नो लापरवाहीका कारणले पनि हो, किनभने हामीले चाहिँ खोला किनाराहरूलाई चाहिँ हामीले चाहिँ च्यापेर हामीले चाहिँ घरहरू बस्तीहरू निर्माण गरेका छौँ। खोलालाई आफ्नो चाहिँ सतहबाट बग्न दिने हो भने आज यो विपत्ति आउने थिएन। यसलाई चाहिँ स्थानीय सरकार र चाहिँ यहाँ हाम्रो चाहिँ यो काठमाडौँभित्र हाम्रो चाहिँ केन्द्रीय राजधानी भएको हिसाबले सरकार चाहिँ यो विषयमा गम्भीर हुनुपर्ने विषय थियो, तर आज यो हुन सकिरहेको छैन। अब जे जति क्षति भयो यसलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ गम्भीर रूपमा लिएर अब बाँकी हुने क्षतिलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने हिसाबमा यहाँको स्थानीय सरकार यो यहाँको चाहिँ सरकार लाग्नुपर्ने महत्त्वपूर्ण आवश्यकता देखिन्छ।
हामी चाहिँ आज यो उद्धार कार्यक्रममा खटिरहेका छौँ।
हजुर, हजुर पनि उहाँसँगै हुनुहुन्छ।
हो, हामी पनि उहाँसँगै आज अखिल क्रान्तिकारीको यो केन्द्रीय सम्मेलन स्थगित भएको छ र हजुर हो, हाम्रो यो केन्द्रीय सम्मेलन चाहिँ यो टियु किर्तिपुरमा हजुर यसमा चाहिँ हाम्रो चलिरहेको छ र आज विशेष कारणले गर्दाखेरि, वर्षाको कारणले गर्दाखेरि यो स्थगित भएको छ र हामी चाहिँ हाम्रो प्रतिनिधि साथीहरू काठमाडौँ आइसक्नु भएको कारणले हामी चाहिँ उहाँलाई व्यवस्थित गरेर जनताको समस्यालाई समाधान गर्नुपर्छ भनेर हामी आज यो विभिन्न क्षेत्र बल्खुदेखि हुँदै कालीमाटी हुँदै चाहिँ हामी उहाँहरूलाई एक किसिमको चाहिँ सहयोगको भावना राखेर हामी आज यो कार्यक्रम स्थलमा प्रवेश गरेका छौँ र हामी यहाँ एकछिन बसेर यो कार्यक्रमको के भइरहेको छ भनेर हामी यहाँ एकछिन निरीक्षण गरेर हामी फर्किन लागिरहेका छौँ।
हजुर, यो जुन यहाँ झन्डा लागिरहेको छ यो कार्यक्रम नै थियो हजुरहरूको? हजुर, सम्मेलन नै थियो। हजुर, हस्, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
हजुर दर्शकवृन्द, हामीले तपाईँहरूलाई देखाइसकेका थियौँ जुन हामीले के के अवस्था भएको छ, पहिरो गएको रुख ढलेकोदेखि लिएर हामी खोलाको किनारसम्म जुन हामीले एउटा विडम्बना देखाएका थियौँ, मान्छेहरूको घर बस्ती डुबेको, जुन सिलिन्डर ग्यास समेत बगेको हामीले जुन अवस्था सिर्जना भएको हामीले देखेका थियौँ। उहाँहरू पनि सुरक्षाकर्मीको साथसाथै उहाँहरू पनि आउनुभएको रहेछ। हामीले थुप्रै साथीहरूलाई देखाइरहेका थियौँ। हामी तरकारी बजारमा पनि गएका थियौँ। तरकारी बजारमा हाम्रो खुट्टासम्मको लेदो थियो। मैले तपाईँहरूलाई जुन भिडियो देखाएको थिएँ, तरकारी हुनुपर्ने ठाउँमा जहाँ लेदो थियो, मान्छेको सामान हुनुपर्ने ठाउँमा सामान थिएन, लेदो थियो, माटो थियो, मान्छेहरू त्यहाँ एकदमै रुनुपर्ने अवस्थामा घुमिराख्नु भएको थियो, सफा गरिराख्नु भएको थियो, उहाँहरू पनि जोडिनु भएको रहेछ।